सरकारविहीन स्थिति छ, तर चुनाव चाहिँ गर्नुपर्ने भयो, किन त्यो संसद त अब विघटन गर्नुपर्ने जरुरी छ। त्यो संसदले चुनेको सरकार असफल हुने, त्यो संसद चाहिँ असफल हुने, अनि त्यही चिजलाई कायम राख्न त सकिने छैन।
त्यो संसद कहाँ असफल भएको थियो र?
होइन, किन भएन? असफल किन भयो भने नि अहिले सामाजिक सञ्जाल बन्द गरेकाले त्यही संसदले कानुन बनायो होइन। संसदीय व्यवस्थाको नर्म्स, क्यारेक्टर, विशेषताभन्दा बाहिर गएर शासन गरे हुनाले विद्रोह भयो भनेको छु कि मैले, बुझ्नु भएको छ नि। त्यसैले संसदीय यो अहिलेको संविधानले जे कुरो भनेको छ त्योभन्दा
रमणजी, संसदीय व्यवस्थाको नर्म्सभन्दा बाहिर भन्नाले कुन नर्म्सभन्दा बाहिर गएर?
हो। संसारमा हेर्नुहोस्, दुईटा ठुला दल मिलेर सरकार बनाउँदैन, होइन, लेख्नु पर्दैन।
संविधानमा त्यस्तो लेखेको छैन।
केही केही क्यारेक्टर हुन्छ हेर्नुहोस्, तपाईँले चाहिँ सबै संविधानमा लेखिँदैन हेर्नुहोस्। जस्तो भन्नुहोस् न, हेर्नुहोस्, यही हो हेर्नुहोस्, जस्तो सांसदको चुनाव लडिसकेपछि हार्या मान्छेले मन्त्री बन्न मिल्छ कि मिल्दैन?
6 महिना मन्त्री बनाउने चाहिँ व्यवस्था छ क्या र?
होइन, 6 महिना होइन, मन्त्री बन्नै मिल्दैन, लेख्नु पर्दैन त्यो कुरो।
अनि त्यो मोरल कुरा हो।
होइन, मोरल होइन, त्यो संसदीय व्यवस्थाको क्यारेक्टर, विशेषता हो। हेर्नुहोस्, तपाईँले जे व्यवस्था तपाईँले अङ्गीकार गर्नुभएको छ नि,
तर यहाँ त प्रतिनिधि सभामा चुनाव हारे मान्छेले राष्ट्रिय सभाको सांसद बनाइयो।
यही त कुरो छ। यही भएर त यो मैले भनिरहेको छु। अघि तपाईँलाई मैले के भनेको छु भने संसदीय व्यवस्थाको क्यारेक्टर, नर्म्स, विशेषताभन्दा बाहिर गएर शासन गरे, जसको कारणले गर्दा यसको विरुद्ध विद्रोह भयो। हेर्नु, अघि मैले त्यही भने, त्यति मात्रै किन भन्नुहुन्छ तपाईँ?